ल सबैजनालाई नमस्कार हैन। हामी चाहिँ अहिले पाथीभरा मुकुमलुङ, जुन मुकुमलुङको आन्दोलन तपाईहरुलाई थाहै छ, नो केबुल कार भनेर चाहिँ विगत 5 वर्षदेखि त्यहाँका रैथाने स्थानीयवासीहरूको तपाईँको चाहिँ सहमति बिनै जुन प्रकारले राज्यले जबरजस्ती गर्नेले अब स्वास्थ्य शिक्षा जस्ता कुराहरू त अब डाइरेक्टली इन्डाइरेक्टली तपाईँको चाहिँ नि बेचेर सरकारले खाइसक्यो नि। अब हुँदा हुँदा एउटा आस्थाको केन्द्र हैन, जहाँ सबै तपाईँको चाहिँ नि धार्मिक केन्द्रलाई समेत तपाईँको चाहिँ यसरी बेचेर खाने हिसाबले जुन प्रकारले एउटा व्यापारीलाई पोस्ने हिसाबले चाहिँ त्यहाँनिर चाहिँ काम गरेको छ यो राज्यले, त्यसको विरुद्धमा हामी यहाँ धरानमा स्वतन्त्र नागरिक समाजको पनि हामी चाहिँ यहाँ प्रतिनिधि आज यो बन्द सफल पारौँ भनेर हामी आएका छौँ। र हामीले भन्ने गरेका छौँ, प्रकृतिलाई नाश गरेर विकास गर्छ भने त्यो विकास होइन, संस्कृतिलाई नाश गरेर विकास गरेको पनि विकास होइन। त्यस कारणले गर्दाखेरि होला प्रविधि, तर प्रविधिको काम भनेको चाहिँ संस्कृति र प्रकृतिलाई बचाउने हुनु पर्यो भन्ने हाम्रो माग हो। त्यस कारणले गर्दाखेरि हाम्रो एउटा चाहिँ नि विकासको मोडालिटीलाई नै हामीले अलिक फरक तरिकाले हामीले विश्लेषण गरिरहेका छौँ। प्रकृति, प्रविधि र संस्कृतिलाई हामीले तपाईँको चाहिँ नि यसलाई नै हामीले मूल विकासको आधार मानेर हामीले विकास गर्नुपर्छ भनिरहँदाखेरि आज ताप्लेजुङको मुकुमलुङ एरियामा चाहिँ जुन प्रकारको चाहिँ त्यहाँका संस्कृति, त्यहाँका प्रकृतिलाई नाश गरेर विकास गर्ने कामहरू गरेको छ, त्यसको विरुद्धमा हामी आम नागरिक छौँ र जनताको विचार एउटा, मर्म एउटा, भावना एउटा र राज्यको अर्को हुनु हुँदैन। र राज्य चाहिँ राज्यले नगरेर स्वयं एउटा व्यापारीलाई चाहिँ त्यसरी गराउनु चाहिँ कहाँसम्म न्यायोचित हो? त्यस कारणले गर्दाखेरि हामी पूर्ण रूपमा यसमा चाहिँ हामीहरू कटिबद्ध साथ हामी यसको विरुद्धमा छौँ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण देश विदेशमा रहनुहुने तमाम विकास प्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो के आह्वान छ भने यो प्रकृतिलाई नाश गरेर संस्कृतिलाई नाश गरेर विकासको कुनै अर्थ छैन। त्यस कारणले गर्दाखेरि यो चिजमा तपाईँहरू सबैजनाले साथ र समर्थन दिनुहुनको लागि पनि अनुरोध गर्न चाहन्छौँ। र अब यहाँ 2 दिन हामीले अहिले बन्द यो हाइवेहरू बन्द गरेका छौँ। अब यो कुरालाई राज्यले अहिलेसम्म न त वार्तामा बोलाएको छ, न त राज्यले चाहिँ यसलाई चाहिँ तपाईँको सम्बोधन गर्ने नै कुराहरू छ। जबरजस्ती गोली चलाएर चाहिँ तपाईँको त्यहाँनिर जो जति आन्दोलनमा हुनुहुन्थ्यो, जो चाहिँ त्यहाँनिर तपाईँको चाहिँ नि त्यो गर्नुहुन्न भन्ने त्यहाँनिर गोली चलाइयो, छातीमा गोली चलाइएको छ, कतिको अङ्गभङ्ग भएका छन् होइन। त्यस कारणले गर्दाखेरि ती पक्राउ परेका व्यक्तिहरूलाई पनि तपाईँको चाहिँ नि भनौँ न उहाँहरूलाई रिहाई गर्नु पर्यो र यो राज्यले चाहिँ चाँडोभन्दा चाँडो त्यो आन्दोलनलाई चाहिँ तपाईँको चाहिँ नि यो आन्दोलनलाई चाहिँ सम्बोधन गरेर राज्यको चाहिँ यहाँ चाहिँ के हो त भन्दाखेरि चाहिँ राज्य छ भन्ने एउटा प्रत्याभूति गर्नुपर्छ, न कि यहाँ जनता बिचमा प्रहरी जनतालाई भिडाएर तपाईँको चाहिँ नि यहाँ जुन प्रकारको रक्तपात खेल्ने काम भएको छ त्यसको विरुद्धमा हामी छौँ। र राज्यले चाँडोभन्दा चाँडो चाहिँ यो विषयलाई लिएर चाहिँ गम्भीर भएर चाहिँ राज्यले छलफल गरेर चाहिँ हाम्रो चाहिँ यो आन्दोलनलाई चाँडोभन्दा चाँडो समर्थन के अरे सम्बोधन गरेर त्यो केबुल कार तुरुन्त त्यहाँबाट बन्द गर्नुपर्छ, फिर्ता गर्नुपर्छ। किनभने यो चाहिँ प्रकृति र संस्कृतिलाई नाश गरेर गरेको विकास हामी कदापि स्वीकार्दैन हो कि भन्नुहोस् त?
मान्दैन। एकदम।
कस्तो लाग्छ यहाँ हाम्रो अरू केही छ तपाईँहरूको भन्नु छ भने तपाईँले पनि भन्न सक्नुहुन्छ।
र एउटा सानो है, जुन आज यो मुकुलुङ विषय पाथीभारा माताको जुन स्थान छ, त्यहाँ भूमि छ, त्यो भूमिलाई त्यहाँको पहिला पहिला त्यहाँनिर अगुवाई गर्नेहरूले चाहिँ जुन त्यहाँको भूमि उहाँहरूले चाहिँ दान भनेर कसरी मिलाएर बेचेर जुन यो अहिले मिलाएर चाहिँ यिनीहरूले जुन काण्ड यो मचाइरहेको छ, यसलाई चाहिँ होसियार पिटिक्कै यो पाइँदैन, नो केबल कार भनेर आवाज उठिरहेको छ।
संस्कार र पहिचानलाई हामी हेप्नु हुँदैन भन्ने हाम्रो।
र नो केबल कार भनेर आवाज उठ्दै उठ्दै पनि त्यहाँका स्थानीय जनता र सम्पूर्ण त्यहाँको बासिन्दाहरूले के भनेको छ भने पिच बनाइदेऊ, कालो पत्रे बनाइदेऊ। कालो पत्रे बनायो भनेदेखि चाहिँ त्यो राज्यलाई पनि त्यहाँबाट ट्याक्स हुन्छ भनेदेखि त्यहाँको बासिन्दाहरूले पनि एउटा सानो टेम्पो किन्छ, एउटा सानो के अरे कुनै पनि एउटा ट्याक्सी किन्छ, त्यो किनेर त्यो माथि जानेहरूलाई भक्तालुहरूलाई लिएर जान्छ। तर केबल कार बनायो भने के हुन्छ, यसको फाइदा के छ त? केबल कार भनेको चाहिँ उनीहरूको नाति पनाति खनातिसम्म चन्द्रे भन्नेको नाति पनाति खनातिसम्म उसले मात्रै त्यसको फाइदा चाहिँ खाइरहन्छ। तर पिच बनायो भनेदेखि चाहिँ त्यहाँको स्थानीय बासिन्दाहरूको लागि पनि राम्रो, उनीहरूले पनि व्यापार व्यवसाय गरेर खानुपर्छ। सस्कृती मासेर पटक्कै गरेको त्यो विकास विकास होइन।
प्रविधि अघि हाम्रो समीर सर, स्वतन्त्र नागरिक समाजको अध्यक्ष समीर सरले भने जस्तै प्रविधि त छ, प्रविधिलाई कसरी त्यो अप्नाउनु पर्ने है। संस्कृतिमा पनि मास्ने काम चाहिँ त्यो भित्री रूपले चाहिँ सानो आगोको झिल्का फ्यालिरहेको छ। योदेखि चाहिँ सावधान रहनु होला। हाम्रो स्वतन्त्र नागरिक समाजको तर्फबाट घोर भर्त्सना छ, हाम्रो तर्फबाट स्वीकार्य छैन। यही म बाङदेल एमकेको तर्फबाट यति नै मैले भने। अब अरू हाम्रो यहाँ साथीहरूले केही राखिदिनुहुन्छ।
धन्यवाद, नमस्कार। म चन्द्र चामलिङ राई। यसबारे आज जो हामी भानुचोकमा आज जमघट भएर बन्दको आह्वान गरेर बन्द गरिरहेका छौँ, यो हाम्रो रहर होइन। राज्यलाई एउटा हामीले सूचना गरिरहेका छौँ, जो विधिले विधानले राज्यलाई ज्ञापन पत्र बुझाएका छन्, बेर बेर आवाज उठाएका छन् यहाँ केबल कार आउनु हुँदैन भनेर। त्यसमा पनि अटेर गरेर अब डोजर चल्नु सुरु भएको हुँदा आज हामीले आपत्तिजनक भएको कारणले आज हामी यहाँ आज बाध्य भएर हाम्रा स्थानीय यहाँ हामीले आज बन्द गर्दैछौँ। र राज्यले सुनियोस् र राज्यका कार्यकारी प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँलाई अहिले तपाईँ भन्दैछौँ हामी, भोलि तँ भन्नु नपरोस्। तपाईँ यदि अभिभावक हो भने तपाईँले सबैको यो देश किनभने धर्मनिरपेक्ष, सबैको धर्मलाई सम्मान गर्नुपर्छ, अपमान होइन भने के अरे संविधानले नै भनिसकेका हुँदा त्यसले संविधानलाई लागू गर्नुहोस्। तपाईँले कसैको त्यहाँका जो आदिम वासीहरूको जो रैथानेहरूको संस्कृतिमाथि आज तपाईँले दावा गरेर त्यो संस्कृतिलाई सिद्ध्याउन खोज्नु हुँदैछ, त्यसलाई घोर आपत्ति हो हाम्रो धरानबाट। र संसारमा जहाँ जहाँ हुनुहुन्छ हाम्रा समुदायहरू र तपाईँहरूले पनि अब भौतिक शरीर यहाँ उपस्थित हुन नसके तापनि तपाईँको अहिलेको प्रविधिद्वारा जब सञ्जालबाट चाहिँ तपाईँहरूले समर्थन गरिदिनुहोस् यसको बारेमा। अहिलेका हाम्रा कार्यकारी प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यू, तपाईँको समयमा यो देशमा जहिले पनि किन द्वन्द्व मच्याउनुहुन्छ र द्वन्द्व भइरहेको छ, यो कुरा तपाईँले हेक्का राख्नुहोला। तपाईँ भोलि प्रधानमन्त्री अहिले हुनुहुन्छ, भोलि तपाईँ म जस्तो भएपछि कुन अनुभूति हुने र कसरी यो अभिभावकत्व स्वीकार्य हुन्छ कि हुँदैन, यो कुरालाई ख्याल राख्नुहोस्। र अब चाँडोभन्दा चाँडो त्यहाँबाट केबल कार फिर्ता गरिनुपर्छ भन्ने हो हाम्रो। र हामीले असीमितकालीन बन्द हडताल गर्न नपरोस्, चाँडो आजै नै तपाईँहरूले वार्तामा बोलाएर यसको मागलाई सम्बोधन गरिदिनुहोस् भन्न पनि चाहन्छु। र त्यहाँ धेरै आज 12,000 रुखहरू काटिँदैछ भनेर त्यहाँका स्थानीयले भन्नुभएको छ। त्यो विनाश चाहिँ नहोस् र त्यसलाई हिजो भइरहेको बाटोहरू चाहिँ त्यहाँ पिच हुने सम्भावना देखिँदैन। धेरै नै कठोर भिड भएको कारणले त्यसलाई सुधार गरेर पैदल यात्रुहरूलाई कसरी हुन्छ जाने वातावरण मिलाउने राज्यको दायित्व हो र करको दायरामा पनि ल्याउने हो। र किनकि त्यहाँका यो देशको तपाईँहरूले नै अब देश लुटेर आज तपाईँहरू धनी हुनुभएको छ, जनता गरिब भए। अहिले त्यहाँ पाथिभरा दर्शन गर्न जाने यात्रुहरूले त्यहाँ बस्ने रैथानेहरूको होटल व्यवसाय गरेर बाँचिराख्नु भएको छ। त्यो मुख काट्ने अर्थ र प्रयास चाहिँ गर्नुभयो भने गम्भीर आपत्ति हो भन्दै म धन्यवाद मेरा आफ्नो भनाइ यहीँ।
मणि दाइले भन्नु।
मेरो त एकदम समर्थन छ, त्यति मात्रै म सर्टकटमा बोल्ने हो। पहिचान र प्रविधि मास्नु हुँदैन, त्यही हो मेरो चाहिँ समर्थन छ।
हस्, ल ल, धन्यवाद।
हाम्रो करुण भाइले नि
समाजका अध्यक्षज्यू लगायत सदस्यहरू सबैलाई आएर हाम्रो भनौँ न हाम्रै को यो बन्दलाई समर्थन गरिदिनु भएको छ। तपाईँको मिडियाबाट मार्फत अझै पनि स्वतन्त्र नागरिक समाजका जति पनि हुनुहुन्छ उहाँहरूलाई आइदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद।
ल साथीहरू, थाहा पाइहाल्यो, यो सबै कुराहरू हामीले भनिसकेका छौँ है। संस्कृति र प्रकृतिलाई नाश गरेर कुनै विकास गर्छ भने त्यो विकास हामी कुनै पनि हालतमा स्वीकार्नेवाला छैनौँ। त्यस कारणले गर्दाखेरि आज चाहिँ नि जनताको मर्म आवश्यक भावनालाई नसमेटिकन एकोहोरो तरिकाले कुनै एउटा व्यापारीलाई, कुनै एउटा घरानालाई फलिफाप गराएर जुन प्रकारको हस्तक्षेप कारण काम गरेर चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ नि स्वास्थ्य शिक्षा जस्ता कुराहरू त कब्जा गरे गरे नै, अब तपाईँको एउटा भएका एउटा चाहिँ नि धार्मिक स्थल, आस्थाका धरोहर ठाउँलाई पनि कब्जा गर्छ भने हामी त्यो कुरामा मान्नेवाला छैनौँ। तपाईँहरूलाई कस्तो लाग्छ यो विषयमा तपाईँहरूले कमेन्ट गर्नुहोला र तपाईँहरूको विचार पनि व्यक्त गर्नुहोला। धन्यवाद।